नमस्ते सबैमा। आज मैले संविधानवाद विषयमा प्रश्न लिएर आएको छु। प्रश्न संविधानवादको परिचय, यसको विकासक्रम र संविधानवादको दृष्टिमा नेपालको अवस्था कस्तो छ भन्ने प्रश्न छ। संविधानवाद भनेको यो संवैधानिक सर्वोच्चताको शिरोधार्य गर्ने दर्शन हो। संविधान अनुसार देश सञ्चालन हुनुपर्छ भन्ने विषय हो यो। यसले राजनीतिक रूपमा राज्य संविधान अनुसार हुनुपर्छ, कानुनी रूपमा राज्य संविधान अनुसार सञ्चालन हुनुपर्छ, यस्तै सामाजिक रूपमा आर्थिक रूपमा पनि राज्य संविधान र कानुन अनुसार चल्नुपर्छ भन्ने विषयलाई यसले सम्बोधन गर्दछ। यहाँ मैले लेखेको छु, निरङ्कुश र अनुत्तरदायी शासनको विपरीतार्थ धारणा भनेको संविधानवाद हो। यो संवैधानिक सर्वोच्चतालाई शिरोधार्य गर्ने एक दर्शन हो। हामीले यसरी मेजरिङ रड अफ डेमोक्रेसी भनेर यसको हेडिङ पनि दिन सक्छौँ। सरकार शक्तिले अत्यन्तै अत्याधिक सुसज्जित हुन्छ। सरकारले जनताको स्वतन्त्रताप्रति हस्तक्षेप गर्ला, निरङ्कुश तन्त्र ल्याउन सक्ला, खराब काम गर्न सक्ला, संविधानको पालनाबाट बाहिर जान्छ कि भनेर सरकारलाई कानुनी र राजनीतिक प्रक्रियाबाट सीमित गर्ने गरिन्छ। हामीले यसैलाई संविधानवाद भनिन्छ। यो लिमिटेड गभर्नेन्स, गुड गभर्नेन्स र संवैधानिक सर्वोच्चताको विषयलाई सम्बोधन गर्ने अवधारणा पनि हो। यहाँ मैले चित्र मार्फत प्रस्तुत गरेको छु, adherence to a constitutional system of government भनेर संविधानवादलाई भनिन्छ। यस अन्तर्गत संवैधानिक सर्वोच्चता कुरा परे, सुशासनका कुरा परे, सीमित सरकारका कुरा परे र स्वेच्छाचारिताको अन्त्यका विषय परे भन्ने कुरा छ। संविधानवाद भनेको यही चारवटा विषय हो। संविधानवादको विकासक्रम हेर्दा यो 2015 सालको संविधानमा पहिलोपटक संविधानलाई मूल कानुनको रूपमा स्वीकारियो। 2047 सालको संविधानले संवैधानिक राजतन्त्रका कुरा ल्याएको थियो। 2047 सालमा पहिलोपटक सार्वभौमसत्ता नेपाली जनतामा निहित सहित लोकतान्त्रिक र संविधानवादमा आधारित थियो। धेरैले उत्कृष्ट संविधानको संज्ञा दिएका भए तापनि संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य जस्ता केही आधारभूत व्यवस्थाहरू असंसदीय मानेको कारण यही संविधानवादबाट जनता पूर्ण रूपमा अधिकार सम्पन्न हुने नदेखेर माओवादी जनयुद्ध र दोस्रो जनआन्दोलन हुने स्थिति आयो, जसले गर्दा 2063 सालको संविधानको जन्म भयो। यो आफैमा अन्तरिम संविधान थियो। 2072 सालको संविधानले संविधानवादका सम्पूर्ण विषयहरूलाई सम्बोधन गर्यो। यसले संवैधानिक सर्वोच्चता कुरादेखि लिएर यो लोकतान्त्रिक मूल्य मान्यता, कानुनी राज्यका कुरा भए, यस्तै आवधिक निर्वाचनका कुरा, तीन खम्बे अर्थनीतिका कुराहरू लिएर आयो। यसले सामाजिक विभेदका अन्त्य गर्ने कुरा लियो र 2063को संविधानले ल्याएको आरक्षणका कुरा, सकारात्मक विभेदका कुराहरूलाई पनि यसले सम्बोधन गर्यो। यसरी हामीले संविधानवादको विकासक्रम हेर्न सक्छौँ। अब नेपालको शासन प्रणालीमा संविधानवादको दृष्टि भन्ने टपिक छ। यसमा संविधानवादको दृष्टिका अनुकूलनका विषयहरूलाई हामीले यो राजनीतिक संविधानवाद, कानुनी संविधानवाद, सामाजिक संविधानवाद, आर्थिक संविधानवाद भनेर क्लस्टर गरेर लेख्न पनि सकिन्छ। मैले यहाँ यसरी लेखेको छु। प्रस्तावनामा संविधानवादका विशेषतालाई शिरोधार्य गरेको छ। संवैधानिक सर्वोच्चता भनेर हाम्रो धारा 1 मा लेखेको छ, नागरिक सर्वोच्चता कुरा धारा 2 मा लेखेको छ र कानुनी शासनका कुरा हामीले प्रस्तावनामै लेखेका छौँ। यस्तै मौलिक हक र नागरिक स्वतन्त्रताका कुराहरू पनि भए भाग 3 मा। अनि शक्ति पृथकीकरण नियन्त्रण सन्तुलन छ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीच। अनि उत्तरदायी सरकारका कुरा भए हामी तिनै तहका कार्यपालिका, व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्ने र व्यवस्थापिका जनताप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरेको छ। स्वतन्त्र न्यायपालिका र न्यायिक पुनरावलोकनका कुरा पनि भए। संविधानमै गठन, काम, कर्तव्य, अधिकार स्पष्ट तोकिएको छ न्यायपालिकाको। यस्तै धारा 133 र 144मा पनि न्यायिक पुनरावलोकनको व्यवस्था गरिएको छ। अनि आवधिक निर्वाचन, हामीले 5-5 वर्षमा आवधिक निर्वाचन गर्ने भनेका छौँ। बालिग मताधिकारको कुरा पनि गरेको छौँ। अब यसका प्रतिकूलका विषयहरू पनि छन्। प्रतिकूलका विषयहरूलाई यो जनोत्तरदायी सरकारका विरुद्ध अविश्वासको प्रस्तावमा समय सीमा तोकिएको छ। सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने तथा एकचोटि ल्याएको अविश्वासको प्रस्तावपछि फेरि 1 वर्ष नभइकन अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने व्यवस्था गरेको छ। यो प्रतिकूलको विषय हो। यस्तै मौलिक हक र मानव अधिकारको प्रत्याभूति, यो मौलिक हकहरू 31वटा छन्, तथापि हामीले कानुनी हकहरू भनेर यसमा 3 वर्षभित्र कानुन बनाई लागू गर्नुपर्ने भन्ने कुरा गरेका छौँ। यो आफैमा प्रतिकूलको विषय हो। स्वतन्त्र न्यायपालिका विरुद्ध हामीले न्यायाधीश नियुक्तिमा संसदीय सुनाइको व्यवस्था गर्यौँ, महाभियोगका व्यवस्था गर्यौँ, जसले गर्दा यसले संविधानवादलाई असर गर्ने कुरा गरेका छौँ। यस्तै शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको कुरा गरेको छ।
अविश्वासको प्रस्ताव उप समय सीमा तोकियो। सरकारी विधेयक जस्ता व्यवस्थाले कार्यपालिका उप संसदको नियन्त्रण प्रभावकारी नभएको भन्ने छ। संवैधानिक निकाय अत्याधिक हुनु जसले कार्यपालिकालाई कमजोर बनाउने सम्भावना रहेको छ। संवैधानिक निकाय स्वतन्त्र बन्न नसक्नु, पदाधिकारी नियुक्ति राजनीतिक प्रणालीबाट हुने गरेको छ। राष्ट्रपतिले माफी, मुल्तवी र सजाय कम गर्न सक्ने व्यवस्थाले न्यायपालिका कमजोर बन्ने अवस्था देखिएको छ। संसदीय समितिले राष्ट्रिय मानव अधिकार आयोगको अनुगमन गर्न नसक्ने व्यवस्था पनि गरेको छ। यस्तै हामीले संविधानप्रति प्रारम्भमै असन्तुष्टि केही पक्षहरू थिए भनेर भन्न सकिन्छ। अनि संविधानमै असंशोधनीय विषयहरू पनि तोकिएको छ, ती कुराहरूलाई पनि लेख्न सकिन्छ। अनि संसदको सदस्य नभएको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था छ, त्यो पनि लेख्न सकिन्छ। अनि यो भाग 4 मा लेखिएका विषयहरू लागू भयो कि भएन भनेर चाहिँ हामी अदालत समक्ष जान सक्दैनौँ, यो पनि एउटा प्रतिकूलको विषय भन्न सकिन्छ। यस्तै मैले यहाँ नेपालको संविधानका आलोचनात्मक विषय भनेर पनि तल लेखेको छु। यो नेपालको संविधानका आलोचनात्मक विषय र संविधानवाद प्रतिकूलका विषय केही केही हदसम्म मिल्छन्। यसमा ज्यादै भद्दा दस्तावेज छ संविधान, प्रशासनिक संरचनाको स्पष्टता कमी छ, अन्यलतापूर्ण आर्थिक नीति छ। हामीले समाजवाद उन्मुख पुँजीवादी अर्थतन्त्रका कुरा गऱ्यौँ, हामी समाजवाद हो कि पुँजीवाद हो हामी छुट्याउन सकेका छैनौँ। अधिकारमुखी आयोगहरू सबैलाई संवैधानिक निकायको रूपमा परिभाषित गरियो। कानुनको संशोधन गर्नुपर्ने ससाना कुरा पनि संविधानमै उल्लेख गरियो। संसदीय शासकीय स्वरूप र शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणको सिद्धान्त विरोधीका केही प्रावधानहरू छन्। जस्तो त्यही कुरा भए प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, संसदको सदस्य नभएको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न पाउने, 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने भन्ने कुरा, संवैधानिक नियुक्तिमा संसदीय सुनवाई कुराहरू पनि भए। यसरी हाम्रो टपिक सकिएको छ। केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, मैले सक्दो हजुरहरूको जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछु। हस्, धन्यवाद।